यो उठाउने बेला चाहिँ होइन, अब गियरमै छ गाडी, अब ह्यान्ड ब्रेक लाग्छ, यो दाहिने खुट्टा चाहिँ दिँदै जानु पऱ्यो, यसरी रेस्ट दिने, देब्रे खुट्टा चाहिँ छोड्दै आउने होइन, यसरी दिनु पऱ्यो।
अँ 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 पुरै छोडिसक्यो। ल ल ल, गुरु भने गुरु नै हो वास्तवमा होइन। उहाँले चाहिँ मस्त हान्नुभएको छ। अलि बिस्तारै कुदा न। ल ल ल, हाम्रो अरू गाडीहरू पनि छ। गाइज, यदि तपाईँहरू चाहिँ राम्रो ड्राइभिङ होइन, राम्रो तरिकाले अनि सुलभ सस्तोमा अनि छिटो छरितो एकदम प्रोफेसनल हाम्रो के भन्छ सिकाउने मान्छेद्वारा यदि सिक्न चाहनुहुन्छ भनेपछि हाम्रो ग्लोबल ड्राइभिङ सेन्टर बेलबासमा आउनुहोला। यहाँ चाहिँ तपाईँहरूलाई एकदम डिस्काउन्टका साथ अनि सुपथ मूल्यमा सजिलो तरिकाले एकदम के भन्छ राम्रो तरिकाले सिकाइन्छ। तपाईँहरू चाहिँ यदि बाइक, कार, त्यसपछि अनि के भन्छ ड्राइभिङ सेन्टरमा
भित्र कसरी यो उठाउने बेला चाहिँ होइन, अब गियरमै छ गाडी, अब ह्यान्ड ब्रेक लाग्छ, यो दाहिने खुट्टा चाहिँ दिँदै जानु पऱ्यो, यसरी रेस्ट दिने, देब्रे खुट्टा चाहिँ छोड्दै आउने होइन, यसरी दिनु पऱ्यो।
पुरै छोडिसकेपछि बल्ल उठाउने हो।
नै अनि यति यति अहिले गाडी हिँड्न लाग्छ भयो, आवाज चेन्ज भयो होइन, अनि यस्तो भएपछि बल्ल ह्यान्ड ब्रेक दाब्ने हो कि।
त्यो त ह्यान्ड ब्रेक त्यो गर्दाखेरि चाहिँ त्यो क्लोज चाहिँ कतिसम्म छोड्ने?
अब हेर्नु आफै चाहिँ थाहा हुन्छ कि गाडीको कोही कोही क्लच धेरै हुन्छ, कोहीको थोरै हुन्छ होइन, तर यसको कति छोड्दाखेरि चाहिँ गाडीको आवाज चेन्ज हुन्छ भन्ने थाहा हुनु पऱ्यो। खुट्टा हेर्नु पऱ्यो होइन, खुट्टा यसरी सजिलो राख्नु पऱ्यो, त्यो दाहिने खुट्टाले एक्सिलेटर दिने, देब्रे खुट्टाले छोड्ने होइन। ए गाडीको आवाज चेन्ज भयो, त्यसपछि ह्यान्ड ब्रेक झार्ने, अनि सर्र जाने।
ओके। तैँले त सजिलो लगिस् त यार। म यहीँनिर फेल भएँ यार, एकचोटि पाएको अर्कोचोटि।
Don't forget to subscribe.